रबि लामिछाने आफैले जन्माएको सन्तानहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरू आएनन् बोलेनन् भन्छ नि, लाग्छ कि रबि लामिछानेको छोरीहरू पनि नेपाल आएर बोल्देला रविको विषयमा?
बुवाको मायाको लागि रबि लामिछानेको छोरीहरू नआउने भन्ने कुरा नै हुँदैन। अब हिजोदेखि तपाईँको सम्पूर्ण कुरामा डिभोर्स भएर अलिकति प्रोसेस लिने उहाँहरू टाढिएका भए नआउनु पनि सक्लान्, त्यो कुरा अर्कै कुरो भयो। नत्र मायाको मात्रै कुरो भन्दा पनि भोलि अहिले आइसकेपछि चाहिँ अमेरिकाबाट पनि शक्ति प्रयोग गर्नको लागि रबि लामिछानेको लागि छोरीलाई झिकाइयो भनेर भोलि यहाँ अर्को हावादारी र अफवाह फैलाउने पनि तत्त्वहरू छ नि त। न भ्युज न न्युज न युज हुन्छ यहाँ, अब कुरा गरी साध्य छैन। यसै गरिकन पञ्चायतको पालामा पनि हेर्नुहोस्, यो अहिले यहाँ अहिले अलिअलि तपाईँको अलिकति उच्च लेभलमा बसेका हुन् त, अब दल फेरियो, समय फेरियो, परिवर्तन आयो, मतिर गति र नेता फेरिएनन् भने जस्तै कुरा हो। पहिला एकताका तपाईँको 44 सालमा 45 सालमा प्रखर धनुषाका हेमबहादुर मल्ललाई पनि मुद्दा लगाइएको थियो मरिचमान सिंह प्रधानमन्त्रीको पालामा। त्यो बेलामा पनि तपाईँ जनकपुर र धनुषाका मान्छेहरूले सिंहदरबारदेखि चारखालसम्म हमारा राजाको छोड्दो भनेर लालपूर्जा बोकेर आएको मलाई हिजो जस्तो आजै लाग्दैछ। त्यस्ता कुराहरू आफ्नो शुभचिन्तकलाई हुन्छ। तर एउटा कुरा चाहिँ के भने शुभचिन्तकले यस्तो जीव ज्यान गति नै छाडेर परानै दिएर नेता र आफ्नो मान्छेको भन्नको लागि काम गर्छन्। तर अलिकति राजनीतिक प्रतिशोध र अलिकति राजनीतिक वातावरण र अलिकति कुर्ची र भावना मिल्यो भने भोलि अङ्कमाल हुन्छ कि भन्ने अहिले भइराखेको देखेर अलिकति आम जनतालाई पनि जति नै गरे पनि आखिर उही त रहेछ नि। युवाले मात्र अगाडि बढेर डाङ्ग गर्ने बित्तिकै सबै हुँदैन। मेरो चाहिँ भनाइ के छ भने अहिले एकछिन लगाएर यो मय भयो ऊ मय भयो, युवा यसमा रहेछन् ऊ यसमा रहेछन् भन्ने होइन। अहिले युवा जति राम्रो विचारले चल्न सकेन भने सबै कौवाको जस्तो अवस्था र अर्का लबीमा बोकेर बोकिया कुकुरले मृग मार्दैन भन्ने अवस्थाले हुँदैन। युवाहरू नै एक भएर आकर्षण विचार देश विदेशमा गएर अध्ययन गरेर आएको मान्छेले उहाँको सिको ल्याएर नेपालमा लाउन सक्नु पर्यो नि। विदेशमा गएर आएको खै विदेशले यत्रो मानव अधिकार हाम्रो देशमा हनन भएको रहेछ भनेर उहाँहरूले आवाज उठाइदिन सक्नु पर्यो नि। जो पढेको जो शिक्षित त्यही अलिकति अशिक्षित जस्तो भइदिएका कारणले मात्रै युवा हुन सकिन्न।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। देशका विभिन्न घटनासँग नजिक रहेर त्यसको प्रतिपक्ष भूमिका निर्वाह गर्दै आइराख्नु भएको अभियन्ता गोपाल थापा, जो आफैमा प्रखर वक्ता पनि हुनुहुन्छ, सम्पूर्णमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
यति बेला हेर्ने हो भने नेपाल राष्ट्रको राजनीतिक उथलपुथलले आम जनता अति नै निराश भइसकेका छन्, तर तपाईँहरू जस्ता व्यक्तिहरू अझै पनि निराश हुनुभएको छैन। समग्रमा राजनीतिक जनताले बुझेनन् कि नेताले राजनीति गर्न सकेनन्?
अब यो तपाईँले विषय उठाइहाल्नुभयो। अब राम्रोसँग भन्ने हो भने राजनीतिक गर्न नेताले जाने भए यो हरिबिजोग यो काहीँ नभएको जात्रा भत्किया घरको जतातता दैलो हुने थिएन। राजनीतिकको पहिला राष्ट्रमा एउटा हुनु पाउने सुख सुविधा फ्यासिलिटी हुनुपर्ने हो, त्यो हुन सकेन। अब कति मान्छे सडकमा तपाईँको सिद्रा भएर बसुन्जेल नि सरकारको ध्यान आकर्षण हुँदैन, सुनवाई हुँदैन, माग के हो कसो हो एउटा सोधनी शुद्ध हुँदैन भनेपछि त्योभन्दा नराम्रो विषय नै केही छैन। या अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो सबैबाट परिचालित भएर हिजै सबै आफ्नै दल सङ्घ संस्थामा बसेरै आबद्ध भएर काम गरेरै आएकै कारणले हिजो आफ्नै मान्छे जस्तै लागेरै पनि अलिकति सुनवाई नभएको जस्तो अरू विषय पनि हुन सक्छन् होइन। त्यसो कारणले गर्दाखेरि जनताले राजनीतिक त अब नबुझेको अब अरूलाई दोषै छैन, जनतालाई नै दिने नै हो, मैले पनि तपाईँले पनि सबैले नै।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राजनीतिक अति भयो भनिरहेका छन्, रासपा भन्छन् हामीमाथि प्रसिद्ध प्रतिशोध भयो भन्छन्। राज्यले चाहिँ हामीले दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रयास गरिरहेका छौँ, यसमा चाहिँ गर्व गर्नुपर्छ भन्छन्। समग्रमा राज्यले दोषीमाथि कारबाही गर्ने प्रयास गरेको हो कि राजनीतिक प्रतिशोध?
होइन। अब राजनीतिक यो कस्तो भने राज्यले दोषीमाथि कारवाही हो नि, जो जति दोषीहरू पुष्टि भएका छन्, जतिलाई आबद्ध बनाइएको छन्, जतिलाई एउटा कारवाहीको दायरा लान पर्ने हो, ती कुरा भ्रष्टाचारीदेखि लिएर सारा कुरालाई ढाकछोप गर्दै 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 मात्रै लगिएको छ। दोषीलाई कारवाही गरिएको भनेको कुरा त अब चारवटा न्यायालयले अहिले तपाईँको ढलोट खुलाएर ढलौटी राखेर रिहा भइसकेको मान्छेलाई पछिल्लोचोटि अब यो आम 84मा चाहिँ फलाना फलाना व्यक्तिहरू भ्रष्टाचारी, फलाना फलानाले चाहिँ पत्ता साफ हुन्छ भनेकै कारणले लगिएको हो, अहिले चाहिँ प्रतिशोधै हो भन्ने कुरा चाहिँ आम जनमासमा पनि परेको छ। त्यो कुरा त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्ने पनि भयो। तर एउटा कुरा के भने कुनै पनि हिसाबले कुनै पनि पक्ष विपक्ष नभई निष्पक्ष हिसाबले बोल्दा के भने कानुनी दायरामा लगेर सोधपुछ गरिसकेपछि छिटोभन्दा छिटो कारवाही हुने हो कि सजाय हुने हो कि रिहा हुने हो कि माफी हुने हो कि त्यो कुरा तलदेखि माथिसम्म तपाईँको ए टु जेड सबैलाई हुनु पर्यो। यो दल तेरो मेरो, मेरा आफ्ना तेरा यसो नभनिकन बिना भेदभाव बिना निष्पक्षताले भएको भए उहाँहरूको मनमा नि सन्तुष्टि आउँथ्यो।
अब राजनीतिक दलमा अर्थात् राजसभासँग नजिक रहेका र रविका फ्यानहरूले आफ्नो हातमा ट्याटु खोप्छन्, राजसभालाई माया गर्नेहरू रवि जिन्दाबाद भनिरहेका छन्। तर रबि लामिछाने आफैले जन्माएको सन्तानहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरू आएनन्, बोलेनन् भन्छन् नि, लाग्छ कि रबि लामिछानेको छोरीहरू पनि नेपाल आएर बोल्देला रविको विषयमा?
होइन, रविको विषयमा आएर बोलेनन् भनेर त्यो एकपछि अर्कोलाई मुछ्ने दुनियाँतिर त्यो भाँड भैलो बनाउने कुरा नभइकन उनको आवश्यक पर्यो भने उनका अभिभावक आफ्नो सम्झेर आउनुपर्ने आवश्यकता रहे आउँछन्, बोल्छन्। त्यो कुरालाई अहिले कुनै पनि महत्त्व दिइएकै छैन, उनीहरूलाई त्यो जानकार गराएको पनि छैन, उनीहरू आउनुपर्छ भनेर झिकाउने कुनै प्रोसेस पनि भएको छैन।
होइन, रबि लामिछानेलाई माया गर्ने मान्छेहरू अहिले चितवन पुगे, कहिले भेट्नको लागि अहिले जहाँ हुनुहुन्छ रूपन्देही उहाँ पनि पुगिराख्नु भएको छ, तर उहाँको छोरीहरू आउँछन् कि आउँदैनन् रबि लामिछानेको एउटा आफ्नो बुवाको मायाको लागि?
होइन, बुबाको मायाको लागि रबि लामिछानेको छोरीहरू नआउने भन्ने कुरा नि हुँदैन। अब हिजोदेखि तपाईँको सम्पूर्ण कुरामा डिभोर्स भएर अलिकति प्रोसेस लिने उहाँहरू टाढिएका भए नआउनु पनि सक्लान्, त्यो कुरा अर्कै कुरो भयो। नत्र मायाको मात्रै कुरो भन्दा पनि भोलि अहिले आइसकेपछि चाहिँ अमेरिकाबाट पनि शक्ति प्रयोग गर्नको लागि रबि लामिछानेको लागि छोरीलाई झिकाइयो भनेर भोलि यहाँ अर्को हावादारी र अफवाह फैलाउने पनि तत्त्वहरू छ नि त। त्यसको कारणले पनि यथास्थिति त जे छ उहाँहरू स्वयंलाई पो थाहा छ त। आवश्यक पर्यो भनेदेखि त उहाँहरूले झिकाइहाल्नुहुन्छ, माया लाग्यो भने उहाँहरू आइ पनि हाल्नुहुन्छ। यो विषयमा माया कति छ, तिम्रो माया कति कति भन्ने जस्तो कुरा गरेर हामीले त्यो लेखाजोखा गर्ने कुरा छैन। राज्यले गरिदिन लागेको कुरो एउटा के के हो र कुन प्रोसेसमा लान पर्ने, कानुनी दायरा हो कि ढलोट खुलाएर हो कि सारा। अब यहाँ त कस्तो भने जनलहरले गरेर आवाज उठाएर धुवा नछुटाएछ त न्यायमा पनि धम्लोपना आउला जस्तो अवस्था छ। तर पनि अहिले हिजो हेरिकन अहिलेको न्यायालयमा केही कुरा अलिकति राम्रो सकारात्मकहरू न्यायालय राम्रै किसिमको न्याय दिएको अनुभव हामीले पनि गरेको छौँ र त्यहाँ राजसपा स्वतन्त्र पार्टीका कार्यकर्ताहरू भनौँ, शुभचिन्तकहरू भनौँ, अब आम अलिकति राष्ट्रवादी भनौँ, देशमा अलिकति शुभचिन्तकहरूलाई यही अहिले आश चाहिँ छ।
मैले यो प्रश्न किन जोडेँ भने रबि लामिछानेको लागि धरौटी तिर्न नपुगेको खण्डमा मेरो घरको लाल पूर्जा राख्छु भनेर चितवनमा लाल पूर्जा लिएर आएका रबि लामिछानेको फ्यान पनि देखियो। प्रसङ्ग त्यहाँ जोड्न खोजेको हो। त्यसरी माया गरेको व्यक्तिलाई यति बेला भित्र हालिसकेपछि त उहाँ आउनुहुन्छ कि भन्ने मेरो प्रश्न।
होइन, उहाँ आउनुहुन्छ, अहिले पनि त्यो हिजोका मान्छे नै आउँछन्, अहिलेका मान्छे नै आउँछन्, भोलि आवश्यक परे यहाँ पनि आउँछन्। अब तपाईँहरूलाई मैले पुरानो कुरा के गरौँ, पटक पटक के गरौँ, यहाँ एक हप्ता अगाडिको कुरोको न भ्युज न न्युज न युज हुन्छ, यहाँ अब कुरा गरी साध्य छैन। यसै गरिकन पञ्चायतको पालामा पनि हेर्नुहोस्, यो कहिले यहाँ अहिले अलिअलि तपाईँको अलिकति उच्च लेभलमा बसेका हुन् त, अब दल फेरियो, समय फेरियो, परिवर्तन आयो, मतिर गति र नेता फेरिएनन् भने जस्तै कुरा हो। पहिला एकताका तपाईँको 44 सालमा 45 सालमा प्रखर धनुषाका हेमबहादुर मल्ललाई पनि मुद्दा लगाइएको थियो मरिचमान सिंह प्रधानमन्त्रीको पालामा। त्यो बेलामा पनि तपाईँ जनकपुर र धनुषाका मान्छेहरूले सिंहदरबारदेखि चारखालसम्म हमारा राजाको छोड्दो भनेर लाल पूर्जा बोकेर आएको मलाई हिजो जस्तो आज लाग्दैछ। त्यस्ता कुराहरू आफ्नो शुभचिन्तकलाई हुन्छ। तर एउटा कुरा चाहिँ के भने शुभचिन्तकले यस्तो जीव ज्यान गति नै छाडेर परानै दिएर नेता र आफ्नो मान्छेको भन्नको लागि काम गर्छन्। तर अलिकति राजनीतिक प्रतिशोध र अलिकति राजनीतिक वातावरण र अलिकति कुर्ची र भावना मिल्यो भने भोलि अङ्कमाल हुन्छ कि भन्ने अहिले भइराखेको देखेर अलिकति आम जनतालाई पनि जति नै गरे पनि आखिरी उही त रहेछ नि भन्ने जस्तो पनि पर्न सक्छ। तर अब अहिले पर्खर पर्खर युवाहरूले अहिले गर्न लागेका यी आवाजले, आफ्नो बोलीले, जनतालाई यसो सुख सुविधा दिन्छु भन्ने वचनले यस्ता अनैतिक हिसाबको अलिकति राजनीतिक प्रतिशोध खेपिरहेको व्यक्तिहरूलाई त त्यो नहोला, नत्र भने आम जनतालाई अहिले अलिकति त्यो मनमा त्यस्तो पनि पर्न खोजेको छ।
अब युवाको कुरा गर्ने हो भने युवाले जसरी भन्नुभयो प्रखर पनि छन्, देश विकास गर्छ, जनताको लागि राम्रो काम गर्छु भन्नेहरू त स्ट्याटस लेखेर समाज झन् अराजक बनाउँछन्, झन् भड्काइरहेका छन्। हेरौँ बालेन शाह त्यस्तै गर्छन्, रबि लामिछाने त्यस्तै गर्छन्। अहिले पछिल्लो पुस्ताका युवा नेताहरू एक हुनै सकेका छैनन्, उहाँहरू आफैमा पाकेका होइनन्, आलो काँचो भन्छन् नि।
होइन, यो कुरा तपाईँले मलाई लागेको कुरा सोधिदिनु भयो। स्ट्याटस त लेखेर सबैलाई एउटा सचेत गराएको, जानकारी गराएको, यो हामी योसम्म गर्नुपर्छ है भनेर एउटा तपाईँको अनुरोध गरिएको, सुझाव दिइएको, त्यो त मन नपर्ने मान्छेले यो त तपाईँको यो स्टन्ट गरेको, उहाँ गरेको, नाटक गरेको, विकास गर्नु सर्नु माखो मार्नु छैन, तपाईँ स्ट्याटस मात्र किन लेखिएको भनेर हिजो सँगै पछि लाएर शुभचिन्तक भएर राम्रो कुरा सिक्नलाई पछि पछि लागेर आएको मान्छेले गरेका यो स्टन्टबाजी भनौँ, यो प्रचारबाजीलाई म चाहिँ मान्न चाहन्न। जसले बुझेको छ, जसले गरेको छ, जनतालाई आग्रहका साथ अनुरोधका साथ अब हामी यसो गरौँ है भन्ने एउटा तपाईँको लेख छ त जसले लेखेको छ त्यो कि लेखै राम्रो भएन भन्न सक्नु पर्यो, कि लेख यो हुनु हुँदैन भने प्रतिबन्ध लाउन सक्नु पर्यो। नहिले जसले बुझेको छ, जसले जानेको छ, जसले सक्छ, जसले ऊ एउटा क्षमतावान छ उसले गर्यो नि। गर्न नसक्नेले गरेको कुरा त्यो अब के युवा भन्दामा केही पनि लेख्न सेक्न नभएको के चाहिन्छ त? कसले के गरेको छ त? आज 37 वर्षसम्म देश रोएर पृथ्वी माता रोएर भए जति उहाँ उहाँ रोएको छ, भए जति कल कारखानादेखि लिएर सत्यानाश लाएर खाएकै छ। आम नेपाली जनताहरूलाई राजनीतिक दलका मसुर मसुर व्यक्तिहरूले पछि लाएर मूर्ख बनाएकै छ। अनि के भएको छ त? एकैचोटि भन्ने बित्तिकै कसैले आएर यहाँ भगवानै आयो त पशुपतिनाथ टुप्लो निस्क्यो त के गर्न सकेला जस्तो अवस्था बनाइसकेको छ हाम्रो देशमा। भने युवाहरूले पनि गर्नुको लागि सबलाई एउटा समावेश गराउनुको लागि आह्वान गरेर स्ट्याटस लेखेकोलाई विरोध गर्नुपर्ने कुरा केही पनि छैन।
होइन, तपाईँहरू जसरी युवा एक होस्, युवा युवा एक हुनुपर्छ, युवा जुटे मात्रै देश विकास हुन्छ, अहिले पुराना पुस्ताले बुढा नेताले मात्रै देश चलायो भन्नुहुन्छ। रवि र बाले नै मिल्न सकेनन्, दुवैजना हेर्ने हो भने एक हलमा गोरु दाहिने र देब्रे हुनुपर्छ, तर दाहिने दाहिने जस्तो देखिन्छ, हिँड्ने बेला देब्रे देब्रे हिँडिरहेका छन्।
अब यो कुरा त तपाईँले भनेको कुरा एउटा कुरा के पनि हो भने यसमा के चाहिँ एउटा देखिन्छ र राम्रो हो जस्तो लाग्छ भन्नु होला भने हाम्रो लोभी र पापी हेर्नुहोस्, लोभी र पापी हेर्नुहोस्, आँखा लोभी मन पापी भएका व्यक्तिहरू भएका कारणले मभन्दा ठुलो त्यो हुन्छ कि, मभन्दा पहिला त्यसले जस लिन्छ कि, मभन्दा अगाडि त्यो जान्छ कि, त्यसले पो पद खान्छ कि, जनताले वाइ वाइ त्यसलाई गर्छन् कि भन्ने जस्तो एउटा अलिक सङ्कुचित भावनालाई अलिकति आकार ठुलो नबनाएसम्म चित्त सानो भएछ यस्तो चाहिँ हुँदैन। म चाहिँ के भन्न चाहन्छु भने जो राम्रो छ, जो जे क्षमतावान छ, जसले अगाडि लागेर बाटो देखाउन सक्छ ऊ पहिला गएपछि अरू पछि लाग्न त सकिहालिन्छ नि, जान सकिहालिन्छ नि। तर सबैभन्दा पहिला सबैले जानु परेको छ। हाना थप छ, अटै नअटै दौडा दौड्छ, अर्को ठुलो राम्रो त्यागी तपस्वी मान्छे कहीँ जाओस् जस्तो कसैको भावनै छैन। त्यस्तो भएसम्म लोभी र पापी विचार भएसम्म यस्ता कुराले ठाउँ पाउँदैन। ती विचारहरूलाई त्यागेर एउटा आकाश जस्तो छाती बनाएर विश्व हेर्न सक्ने एउटा नजर बनाएर यस्तो दिलदार भएर हिँड्यो भने चाहिँ त्यसलाई सम्भव छ। अब समय आएपछि उहाँहरूको पनि कोर्डिनेसन गर्लान्, आत्मसात गर्नुहोला, सरसल्लाह गर्नुहोला, अब हातेमालम गरौँ, अब हामी नभई नहुने भयो भन्नु होला नि त। अब झिलिमिली अहिले तपाईँको सप्तरङ्गी गाई जात्रा तमासा चलिराखेको छ, कता हेर्ने कता नहेर्ने, कता मिल्ने कता, अब दुईजना मिल्यो भने पाँचजना आएर बिगार्ने खालको छन्। त्यो कुराको माहौल पनि एउटा अलिक सृष्टि भयो, यो समाजले त्यो माग्यो भने त्यो पनि सम्भव छ।
अहिले जसरी एमाले भित्र पनि युवा नेताहरू निकै सक्रिय रहेका छन्, जो सुनिता डङ्गोल आफैमा हेर्ने हो भने नि निकै लोकप्रिय पाइरहेका छन्, एमाले भित्र बरु युवा युवा एक भएको जस्तो देखियो। अहिले हामीले खोजेका रबि लामिछाने भनेर नारा लगाएका अथवा नयाँ पुस्ता खोज्छौँ नि हामी, रवि बालेन हर्क भनेर जसरी खोज्छौँ नि, उहाँहरू एक हुन सक्दैनन् भन्दाले त बरु युवामय त एमाले रहेछन् नि।
होइन, युवामय यो माले झाले माले कुमाले म भन्न चाहन्न, युवामय सबैको चाहना छ। तर युवाहरूलाई पनि के आग्रह गर्न म चाहन्छु भने युवाले मात्रै हाँकिँदैन, युवा मात्रै कराएर पनि हुनेवाला छैन। एउटा किन भन्दाखेरि तपाईँको अभिभावकको त पनि चाहियो नि त, लिडर पनि त चाहियो नि, बाटो देखाउने पनि त चाहियो नि, होइन? सबै कुरो मिलिजुली जानुपर्छ। तर एउटा कुरा के भने यो अलिकति सामन्ती र शोषक एउटा अलिकति विचार खुम्चेको व्यक्तिहरूलाई चाहिँ रिटायर लाइफका व्यक्तिहरूलाई चाहिँ आदरणीय स्थानमा र सल्लाहकारमा राखेर युवाहरूले चाहिँ अगाडि बढ्ने हो। अब त्योभन्दा बिचका तपाईँको अब भनौँ हजुरबाउ टोलीलाई त्यो राख्ने हो भने बाउटोलीसम्म चाहिँ एउटा समझदार गरेर सल्लाह लिएर कसरी बढाउँ भनेपछि उहाँहरूले बताएअनुसार युवा चल्नुपर्छ। युवाले मात्र अगाडि बढेर डाङ्ग गरेपछि सबै हुँदैन। मेरो चाहिँ भनाइ के छ भने अहिले एकछिन लगाएर यो मय भयो ऊ मय भयो, युवा यसमा रहेछन् ऊ यसमा रहेछन् भन्ने होइन। अहिले युवा जति राम्रो विचारले चल्न सकेन भने सबै कौवाको जस्तो अवस्था र अर्का लबीमा बोकेर बोकिया कुकुरले मृग मार्दैन भन्ने अवस्थाले हुँदैन। युवाहरू नै एक भएर आकर्षण विचार देश विदेशमा गएर अध्ययन गरेर आएको मान्छेले उहाँको सिको ल्याएर नेपालमा लाउन सक्नु पर्यो नि। विदेशमा गएर आएको खै विदेशले यत्रो मानव अधिकार हाम्रो देशमा हनन भएको रहेछ भनेर उहाँहरूले आवाज उठाइदिन सक्नु पर्यो नि। जो पढेको जो शिक्षित त्यही अलिकति अशिक्षित जस्तो भइदिएका कारणले मात्रै युवा हुन सकिन्न। आज हिजो पछि पछि लाएर चित्त बुझुन्जेल आहा कति राम्रो मान्छे भनेको चित्त नबुझ्ने पछि लगाएपछि विरोध गर्ने हाम्रो परम्परै हो, हाम्रो चलनै यही हो। यो चलनको अन्त्य नभएसम्म कुनै पनि युवा वृद्ध माननीय सम्माननीय कोही पनि अगाडि बढ्न सकिँदैन।
तपाईँको भनाइअनुसार सुनिता डङ्गोलले जसरी भन्नुभयो विदेश गएर केही सिकेँ र मैले जानेको कुरा सिकाएर यति बेला काठमाडौँ महानगरपालिकाको जुन चर्चा छ यसको डाहा गरेर यति बेला नेकपा एमाले र देशकै प्रधानमन्त्रीमाथि खनिए। देशभक्ति हुँदाखेरि राम्रो काम गर्दाखेरि चाहिँ आक्रमण पनि सहनु पर्दो रहेछ भन्छन्। साँच्चीकै एमालेलाई के जनताले अर्थात् अहिले जति विरोध गरिरहेका छन् राम्रो काम गरेकै कारण विरोध गरेका हुन् त?
अब राम्रो को कामको विरोध गरे कि प्रशंसा गरे कि नराम्रोको गरे कि आम नेपाली जनता, मिडिया कर्मी या राज्यका जति पनि सञ्चालक अभियन्तादेखि लिएर सम्पूर्णले अरू पनि पार्टीका कार्यकर्ताहरूदेखि लिएर छातीमा हात राखेर चाहिँदो कुरालाई गाली गरेका छन् कि नचाहिँदो कुरालाई गाली गरेका छन् कि होलै होइन भनेर छन् कि भन्ने कुरा हामीले बनाएका छौँ कि यो त्यसै भएर आएको रहेछ कि अरूले जगाएका रहेछन् कि आफूले जगाएको रहेछ कि होइन। अब मैले त दिन प्रतिदिन भन्नुहुन्छ भनेदेखि राम्रो राम्रो कुरा गर्नुहुन्छ भने काहीँ नभएको जात्रा तमासा यहीँ देख्न परेको छ। जो राज्य र सत्ता र एउटा आफ्नो बागडोर छ उहाँहरूले भेला गरेर अरूको उ गर्नुहुन्छ होइन। यो कुराको असन्तुष्टि किन युवाहरूले यस्तो चाहिँदा नचाहिँदो गतिविधिहरू सिकाएको होइन। यस्तो युवाहरूलाई तपाईँको अलिकति केही कुराको प्रबलन देखाएर चाहिँदा नचाहिँदा कुराहरू सिकाउनु सट्टा बरु हेर्नुहोस् एक छाक खानु, दुईवटा शुद्ध रोटी खानु, एउटा राम्रो कुरा सिकाएर तपाईँहरू युवाहरूले अगाडि अगाडि सादा जीवन उच्च विचार लिनुपर्छ है। तपाईँहरू ठुल्ठुलो मान्छे बन्नुहोस्, वैज्ञानिक बन्नुहोस् होइन, डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, देश विदेश जानुहोस्, सिकेर यहाँ आउनुहोस्, आफ्नै देशमा गरी खानुपर्छ भनेर नभनिकन तेरो मान्छे मेरो मान्छे, तँ यता आइजो उता आइजो। अघि मैले एउटाले भने सुनेको थिएँ, उहाँ अब राष्ट्रवादी भनेर राजाको ट्याटु हाने मान्छे युवा सङ्घ भनेर यहाँ रुमाल बाँधे अरे भने जस्तो यो अब तपाईँको देख्दा नि लाजा मर्नु हिसाब किताब किन गरेको। मेरो चाहिँ भनाइ के छ भने हिजोको भन्दा आम नेपाली जनता अहिले केही फरक छ, जो जहाँ पनि जानु पाउनुपर्छ
गोपालजी, तपाईँले भन्नुभयो नि डाक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, अनेक थरी बन्नुहोस्, तर शिक्षक चाहिँ नबन्नुहोस् हो।
होइन। शिक्षक बन्नुलाई पनि हिजो शिक्षक त शिक्षक जस्तै हुनु पर्यो, शिक्षित भएर शिक्षक बनिदिनु पर्यो, शिक्षा दिन सक्नु पर्यो, शिक्षा दान दिन सक्नु पर्यो। शिक्षाको घामबाट कुनै पनि बालबालिका गाउँ पहाडका मान्छे कुनै पनि जनताका छोराछोरीहरू वञ्चित हुनु भएन। शिक्षक भनेको तपाईँको राजनीतिक दलको लबिज र झोला बोकेर गएर मासु र भात खाएर अहिले पनि ठुल्ठुला दलमा सबैमा आबद्ध भएका कारणले शिक्षालाई अहिले तुरन्त सम्बोधन हुन नसकेको विषय पनि यो हो।
शिक्षकले देख्नुहुन्छ अहिले सडकमा कति शान्तिपूर्ण आन्दोलन गरेका छन्, नाचेका छन्, गाएका छन्, जादु देखाएका छन्। विरोध त मौन समर्थन, मौन विरोध गरेर शिक्षा मन्त्रीको राजीनामा समेत दिन बाध्य बनाएका छन्। यो शिक्षकको शिक्षा होइन?
यो शिक्षकको शिक्षा हो होइन त, शिक्षाको शिक्षा त कलेज स्कुल र तपाईँको स्कुलहरूमा हुन्छ नि, विद्यालयमा हुन्छ नि, सडकमा दिनुभयो उहाँहरूले। उहाँहरू सडकमा आउनै नहुने मैले भनेको होइन। हिजोदेखि लिएर दलहरूले नै सृष्टि गरेर शिक्षा ऐनलाई अलिकति धम्लो बनाएर 28 सालमा एउटा लागू भएको शिक्षा ऐन आजसम्म परिमार्जन भएर एउटा कुनै संशोधन हुन सकेको छैन। किन त भन्दा हिजो सबै गाउँ पहाडदेखि लिएर आफ्ना बालबच्चा बोर्डिङ र राम्रो राम्रो देश विदेशमा पढ्नु, अलिकति निम्न स्तर र सोझा साझा जनताका छोराछोरीहरू शिक्षाको घामबाट वञ्चित हुनु परेको छ। हेर्नुहोस्, त्यसो भएको कारणले हिजो राजनीतिकै कारणले, राजनीतिकै लबीका कारणले पनि अब अहिले भन्ने बित्तिकै सम्बोधन हुन सकेको छैन। तर एउटा कुरो चाहिँ म के चाहिँ अनुरोध गर्न चाहन्छु भने जुनसुकैको माग पनि सकिएला नसकिएला, जायज नजायज, अलिकति अग्र स्थानमा बसेका अभिभावकहरूले के हो वार्तामा आऊ, कुरा गरौँ, गफ गरौँ, समाधान गरौँ, तिमीहरूको गल्ती यो होची यो अर्गेली यो भनिदिनु पर्ने चाहिँ हो जस्तो मलाई लाग्छ।
अन्त्यमा शिक्षकलाई केही भन्नु छ तपाईँको?
होइन, म शिक्षकलाई के भन्छु भने शिक्षकलाई आन्दोलन गर्नुभयो, आफ्नो माग राख्नुभयो, कुनै कुरा जायज होला केही होला त्यो कुरा बेग्लै कुरा, तर यहाँभन्दा पनि धुवाधारसम्म आफ्नै आफ्नै एउटा विद्यालयमा गएर राम्रो शिक्षा अहिले भनौँ नै नयाँ शिक्षाहरूदेखि लिएर अब भर्नाहरूदेखि लिएर सारा खुलेका छन्। यसलाई हाम्रै किसिमले भए पनि सरकारले सम्बोधन नगरेर सरकारले नटेरे पनि हामीले हिजोको भन्दा आजको आफ्नै किसिमले बुझेर भोलि एकदम ट्यालेन्ट बोर्डिङ स्कुललाई भन्दा नि स्तर उन्नति गरेर हामी आफै पाठ्यपुस्तक छपाएर हुन्छ, नभए एउटा पठन पाठन गराएर हुन्छ, एउटा शिक्षा दिएर पनि हामीले शिक्षकहरूले पनि एउटा नयाँ विचार देखाउन सरकारलाई भन्न सक्नुभयो भने सरकार भोलि झुक्न कर लाग्छ।
त्यसो भए शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्न नसक्ने तर एमालेको बृहत कार्यक्रमलाई सम्बोधन गर्न आउने जुन भिआइपी हुनुहुन्छ, जो हिजो जनताले चुनेका जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ के भन्नुहुन्छ? अहिले काठमाडौँमा दुईटा आन्दोलन हिजो एकैचोटि जस्तो पर्यो, शक्ति प्रदर्शन भयो, तर शिक्षकमा आएनन्, आफ्नो पार्टीको कार्यक्रममा चाहिँ आए।
होइन, मैले तपाईँलाई त्यो भनिहालेँ, अभिभावकत्व एउटा सिनियर, एउटा माननीय सम्माननीय उच्च शिरमा बसेर एउटा बागडोर सम्हालेर यत्रो राष्ट्रको पिता जो कोही जो भए पनि यस्तो धुरु धुरु रहेर निर्दयी हुनु सट्टा कसरी के गरिदिएर हुन्छ, बोलाएर हुन्छ, तेरो होली होची अड्गेली यति हो, तँलाई यो गर्न सक्छु, यति गरिदिने, यति पाउँछस् यति पाउँदैनस्, तँ छुच्ची छस् लुच्ची छस् डाँडे छस्, अलिकति रिस गर्छस्, तँ बढी खोक्छस्, तँ बढी कराउँछस् भनेर बाउ र अभिभावकलाई थाहा हुन्छ। त्यो कुरो प्रष्ट भनेर आइन्दादेखि यस्तो नगर्नु, अहिलेलाई यति हो भनिदिन सक्यो भने यसको समाधान हुन्छ।
हस्, पछिल्लो समय विभिन्न खालका प्रश्न सँगसँगै शिक्षकले जुन खालको देखाइरहेका छन् सडकमा आफ्नो पीडा, त्यसलाई सम्बोधन गर्न नसक्दा सरकार आलोचित बनेका छन्। समग्रमा कुरा गर्नुको समय समाजको लागि धन्यवाद।
हस्, ल मेरो पनि।